गर्दैछ। सम्पूर्ण साथीहरूलाई स्वागत गर्दै म पछि आफ्नो कुराहरू राख्नेछु। अहिले म कार्यक्रम सञ्चालकज्यूलाई कार्यक्रम अगाडि बढाउन अनुमति दिन चाहन्छु।
धन्यवाद राजु सर। अब म अध्यक्षको चाहिँ अनुमति अनुसार म कार्यक्रम अगाडि बढाउन गइरहेको छु। समयको पाबन्दी रहेको छ, त्यस कारणले सबै साथीहरू यसमा जुटिरहनु भएको छ। यो वर्षाको समय भए पनि हामी यो कार्यक्रम गर्न खोजिरहेका छौँ र आजको यस कार्यक्रमको लागि रूपमा हाम्रो प्रखर वक्ताको रूपमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राष्ट्रिय समितिका अध्यक्ष एवं एसटिएफका महासचिव लक्ष्मण शर्माज्यूलाई म आजको यस कार्यक्रमको प्रमुख अतिथिको लागि म आग्रह गर्दछु।
आउनु भएको छ, आउनु भएको छैन, सर आउनु भएको छ, आउनु भएको छैन, के छ?
आउने क्रम जारी रहेको छ र हामी कार्यक्रमलाई।
यदि ल हस्त सर, यदि सर आउनु भएको छैन भने पछि फेरि पनि हामीले गर्न सक्छौँ र अगाडि बढाउनुहोस्।
हजुर सर, हजुर हस् हस्
सर उपस्थित हुनुहुन्न राजु सर, आइपिएससी म हजुरलाई जानकारी गराउँछु। हस्त सरलाई।
हजुर सर।
हजुर हुन्छ।
हाम्रो प्रमुख अतिथिज्यू आउने क्रम जारी रहेको छ। उहाँ आएपछि आइसकेपछि हामी उहाँलाई आसन ग्रहण गराउनेछौँ। आसन ग्रहणको क्रममा म अगाडि गइरहेको छु। यसको लागि म
फुल स्क्रिन बनाउन।
विशिष्ट अतिथिज्यूहरूमा हाम्रो नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राष्ट्रिय समितिका समावेशी उपाध्यक्ष हाम्रो जमुना चापागाईज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी उहाँ आइपुग्नु भएको छ सर। यसै गरी हाम्रो सङ्गठनकै राष्ट्रिय समितिका उपाध्यक्ष जङ्गबहादुर गर्वज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। आइसक्नु भयो सर, कृपया। र यसै गरी विशिष्ट अतिथिमा चाहिँ हाम्रो यसै सङ्गठनका राष्ट्रिय समितिका सदस्यज्यूहरू एम बहादुर कुँवरज्यूलाई पनि आसन ग्रहण गर्नु अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय समितिका सदस्य हाम्रो शारदा शर्माज्यूलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी हाम्रो राष्ट्रिय समितिका सदस्य हाम्रो थम्मया पुनज्यूलाई पनि आसन ग्रहण गर्नका लागि अनुरोध गर्दछु। उहाँ पनि आइसक्नु भएको, आउने क्रम जारी रहेको छ। र यसै गरी हाम्रो सिएनटीका राष्ट्रिय समितिका सदस्य लोचना अधिकारीज्यूलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु। उहाँ पनि आउने क्रम जारी रहेको छ। यसै गरी एनएनटिएका गण्डकी प्रदेशका अध्यक्ष रामप्रसाद पोखरेलज्यूलाई पनि आजको यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी हाम्रो एनएनटीका सुदूरपश्चिमाञ्चलका अध्यक्ष नरबहादुर रावलज्यूलाई पनि अनुरोध गर्दछु।
हुन्छ, नमस्कार, अभिवादन साथीहरूलाई।
धन्यवाद सर, आइसक्नु भएको छ नरबहादुर सरलाई, उहाँलाई स्वागत छ। र यसै गरी हाम्रो एनएनटिएकै प्रदेश नम्बर 5 का अध्यक्ष विष्णु प्रसाद पोखरेलज्यूलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु। आउनुभएको छ सरले चाहिँ कृपया आउनुभएको जानकारी दिनुहोला। यसै गरी प्रदेश नम्बर 3 का अध्यक्ष हाम्रो एनएनटीकै अध्यक्ष नरबहादुर कार्कीज्यूलाई पनि अनुरोध गर्दछु।
निर्बहादुर कार्की।
निर्बहादुर कार्की।
निर्बहादुर कार्की सर, है निर्बहादुर कार्की पनि अनुरोध गर्दछु।
ओ यहाँ म हस्त सर।
हजुर हजुर सर,
हजुर, म सहजीकरण गरिदिउँ है।
हस् हस् हुन्छ सर। म अब चाहिँ
हजुर। अब हाम्रो
म हस्तान्तरण गर्न गइरहेको छु। हजुर
नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राष्ट्रिय समितिका सदस्य हाम्रो भागीरथी धामी पनि मैले देखिरहेको छु। उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु लमजुङ जिल्ला।
धन्यवाद सर, नमस्कार सम्पूर्ण सर म्यामहरूलाई।
हजुर, धन्यवाद।
नमस्कार नमस्कार।
अनि त्यस्तै गरी मैले हाम्रो रिता पाठक म्याडम हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। अनि यहाँ मैले त्यसै गरी मैले यहाँ गण्डकी प्रदेशका अध्यक्ष मैले देखिरहेको छैन। केशव सर उहाँ आउनु भएको छ?
राम सर देखिनु भएको छैन सर।
राम सर देख्नु भएको छैन है।
म खोज्दै गर्छु।
अनि गण्डकी प्रदेशका वरिष्ठ उपाध्यक्ष यो आइसिटी का प्रखर व्यक्तित्व जसले हाम्रो यस कार्यक्रमका निम्ति पनि सहयोग गरिरहनु भएको छ, उहाँ केशवराज घिमिरेज्यूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु।
Thank you sir.
Laxman Sharma आइसक्नु भएको छ सर।
हजुर,
लक्ष्मण सर आइसक्नु भयो।
हाम्रो प्रमुख अतिथि आइसक्नु भएको छ?
आउनु भएको छ सर।
ए, म आजको यो हाम्रो 5 दिने अनलाइन कार्यक्रमका प्रमुख अतिथि नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका राष्ट्रिय समितिका अध्यक्ष तथा एसटिओका महासचिव लक्ष्मण शर्माज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुनका निम्ति म हार्दिक अनुरोध गर्दछु। लक्ष्मण सर।
नमस्कार, धन्यवाद, स्वागत छ, अभिवादन। म आसन ग्रहण गरेँ, अगाडि बढ्नु।
हजुर, यस्तै गरी आजका हाम्रा प्रमुख प्रशिक्षक हुनुहुन्छ गण्डकी प्रदेश कास्की जिल्लाका जिल्ला सचिव तीर्थराज ढकाल, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक स्वागत गर्दछु। तीर्थ ढकाल सर।
धन्यवाद सर, मैले रियाक्सन गरिसकेको छु सर, अगाडि।
ए हजुर हजुर, ठिक छ। अब यस्तै गरी म नेपाल राष्ट्रिय शिक्षक सङ्गठन म यहाँ अगाडि पछाडि भएमा म क्षमा प्रार्थी छु। म यहाँ जो जो साथीहरूलाई मैले यहाँ देखेको छु म क्रमशः स्वागत गरिरहेको छु। त्यसै गरी नेपाल राष्ट्रिय शिक्षक सङ्गठन पर्वत जिल्लाका अध्यक्ष चिरञ्जीवी अधिकारीज्यूलाई म हार्दिक स्वागत गर्दछु। चिरञ्जीवी सर यहाँ त्यहाँ गर्नु पनि अनम्युट। चिरञ्जीवी सरको म्युट भइरहेको छ के अरे? केशव सर, केशव सर।
हजुर सर, होइन, चिरञ्जीवी सरको माइक अन मैले यहाँबाट अनम्युट गरिदिएको।
र यहाँ मैले हाम्रो सिएनटीका देवेन्द्र अधिकारी सर पनि यहाँ उपस्थित हुनुभएको छ, उहाँलाई म हार्दिक स्वागत म सँगसँगै अगाडि बढाउन चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरी हाम्रा अन्य जिल्लाहरूबाट पनि यहाँ उपस्थित भइराख्नु भएको छ, सहभागी भइराख्नु भएको छ। म यहाँ क्रमशः भन्ने नै छु र वास्तवमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले यो 5 दिने अनलाइन जुन तालिम को आयोजना गरेको छ, यो कार्यक्रमको औचित्य भनेको हामी नेपाल राष्ट्रिय शिक्षक सङ्गठन कुनै पनि यो 77 जिल्लाहरूमा कुनै पनि जिल्ला नछुटोस् र हरेक जिल्लाका स्थानीय तहसम्म यो पुगोस् भन्ने म चाहन्छु। र नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला समिति मतलब राष्ट्रिय समितिबाट पनि त्यही खालको निर्देशन पनि भएको छ र विभिन्न खालका राष्ट्रिय भेलाहरू पनि भइरहेका छन्। त्यसै अनुरूप नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला समिति लमजुङले पनि यहाँ धेरै साथीहरूसँग यो हातेमालो गर्नका निम्ति यो कार्यक्रमको आयोजना गरेको छ। र म यहाँ मैले इलामको जिल्ला अध्यक्षलाई पनि प्रकाश खनाल सर पनि मैले यहाँ देखिरहेको छु।
उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। अनि त्यस्तै गरी यहाँ पोखराका कास्कीका अध्यक्ष रोम हर्षण पौडेलज्यू पनि मैले यहाँ देखिरहेको छु, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरी यहाँ म सुन्दरी घिमिरे खतिवडा सङ्खुवा सभाबाट पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ त्यस्तै गरी गौरी सुवेदी एनएनटिए बर्दियाबाट पनि सहभागी हुनुभएको छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। यस्तै गरी यहाँ म क्रमशः त्यो गर्दैछु र साँच्चीकै यो नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला समिति लमजुङले 5 दिनसम्म विभिन्न वक्ताहरूलाई ल्याएर यहाँ कार्यक्रम गर्न लागिरहेको छ। म सरस्वती 5 दिनसम्मको हाम्रो यो कार्यक्रमका वक्ताहरूको आइसिटी को त छँदैछ, वक्ताहरूमा म वक्ताहरूको प्रमुख वक्ताहरूको नाम यहाँ उद्घोष गर्न चाहन्छु। पहिलो आजको दिनमा हाम्रो प्रमुख अतिथिको रूपमा रहनुभएको छ राष्ट्रिय समितिका अध्यक्ष लक्ष्मण शर्मा। दोस्रो दिनमा लमजुङ जिल्लाबाट प्रतिनिधित्व गण्डकी प्रदेशमा प्रतिनिधित्व गर्नुहुने गण्डकी प्रदेश सभाका सदस्य माननीय धनञ्जय दवाडी हुनुहुन्छ। त्यस्तै गरी तेस्रो दिनमा हाम्रो कार्यक्रम रहेको छ नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर जगमान गुरुङ हुनुहुन्छ। त्यस्तै गरी चौथो दिनमा हाम्रो प्रमुख अतिथि हुनुहुन्छ प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेल। उहाँ यो स्ट्यान्डर्ड नेपाली ल्याङ्ग्वेज क्याम्पिङ इन्टरनेसनलका अध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरी पाँचौँ दिनमा हामीले माननीय मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ जो गण्डकी प्रदेशका सभाको मुख्यमन्त्री हुनुहुन्छ। यसरी हामीले 5 दिनको कार्यक्रमहरू आयोजना गरेका छौँ। यी सबै कार्यक्रमहरूमा यहाँ सहभागी हुनुहुने सम्पूर्ण सहभागीहरूलाई सहभागिता जनाइदिनु हुन म हार्दिक अनुरोध पनि गर्दछु। र अब ढिला नगरिकन फेरि पछि पनि जोडिने गरी म अब आजका कार्यक्रमका सञ्चालक हर्ष गुरुङ सरलाई कार्यक्रमलाई अगाडि बढाउनका निम्ति म हार्दिक अनुरोध गर्दछु। र अर्को कुरा के भन्न चाहन्छु भने यहाँ तलमाथि केही भएको खण्डमा अथवा कार्यक्रम पहिलोचोटि सञ्चालन गर्न लागिरहेका छौँ, प्राविधिक रूपमा हामी केही कमी कमजोरीहरू अवश्य पनि हुन्छन्, यसलाई अन्यथा नलिकन कार्यक्रममा सहभागी भइदिनु हुन पनि म अनुरोध गर्दछु। धन्यवाद। हस्त सर,
धन्यवाद राजु सर। राजु सरले मैले अलिक थोरै क्षमा मागेँ।
आसन ग्रहणको लागि हार्दिक स्वागत गर्दछु।
प्रस्तुति दिनुहुनेछ। प्रस्तुतिको लागि म तीर्थराज ढकाल सरलाई हार्दिक आग्रह गर्दछु।
हार्दिक हार्दिक धन्यवाद छ। मेरो आवाज कतिको क्लियर सुनिएको छ तपाईँले
सुनिया छ सर, सुनिया छ।
सुनेको
रियाक्सनबाट चाहिँ जनाइदिनु होला। कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि एनएनटिए राष्ट्रिय समितिका अध्यक्षज्यू, एनएनटिए को राष्ट्रिय समितिदेखि वडा तहका समितिसम्म विभिन्न रूपमा कार्य गर्नुभएका, सङ्गठनको नेतृत्व गर्नुभएका, सङ्गठनको तर्फबाट सिएनटीमा नेतृत्व गर्नुभएका सम्पूर्ण शिक्षक साथीहरूलाई हार्दिक सम्मान छ।
हजुर हजुर, सुनिया छ।
साथसाथै यो कार्यक्रमलाई नजिकबाट निहाल्नको निम्ति अहिले यो कार्यक्रममा प्रत्यक्ष रूपमा जोडिनुभएका 89 जना शिक्षक साथीहरू हुनुहुन्छ र सँगसँगै अन्य माध्यमबाट पनि हामीलाई सुनिरहनुभएका, देखिरहनुभएका सम्पूर्ण साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट नेपाल राष्ट्रिय शिक्षक सङ्गठन गण्डकी अन्तर्गत कास्की जिल्ला समितिको तर्फबाट पनि हार्दिक हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी केही कुराहरू सेयर गर्नेछौँ, केही कुराहरू छलफल गर्नेछौँ। तपाईँहरूसँग केही कुरा सिकाइमा कसरी, सिकाइसँग सम्बन्धित व्यक्तिहरूलाई कसरी उत्प्रेरित गर्ने भन्ने कुराहरू छलफल गरिरहँदा म सरहरूसँग पहिले सरी भन्न चाहन्छु। त्यस्तो विज्ञता प्राप्त गरेको कारणले, असाध्यै धेरै धुरन्धर विद्वान भएको कारणले म तपाईँहरूको बिचमा त्यो विद्वता छाट्न, विद्वता देखाउन आइरहेको छैन।
मैले आफूले गरेका र आफ्ना वरिपरिका यस्तो काम त गर्न पाए हुन्थ्यो तर मैले सकिनँ, के गर्ने होला, यसलाई कोसिस गर्छु भनेका केही अनुभवहरूको सङ्गालो मात्रै मैले आज तपाईँहरूको बिचमा पस्किनेछु। र अझै मैले जे कुरा प्रयोग गरेको छु र वरपरबाट जे कुरा प्रयोग गर्ने गरी तयारी गरेको छु ती कुराहरूलाई भन्दा अझ राम्रा प्र्याक्टिसेसहरू सरहरूका छन् भने म तपाईँहरूको विद्यार्थी पनि हो र सधैँ तपाईँहरूबाट सिक्ने अपेक्षा पनि गर्दछु। साथीहरूले सुझाव पनि दिनुहोला र आजको प्रस्तुति पछाडि यही कार्यक्रम मार्फत अर्थात् विभिन्न माध्यमहरूबाट पनि आजको कार्यक्रमका राम्रा पक्ष अर्थात् मेरो प्रस्तुतिमा जे राम्रा पक्ष छन् ती पक्ष जसलाई मैले निरन्तरता गर्न सकौँ त्यसलाई पनि कमेन्ट गरिदिनु होला र केही सुधार गर्नु पक्ष छन् भने ती सुधार गर्ने पक्षलाई पनि आउने दिनहरूमा सुधार गर्नको निम्ति सहयोग पुग्ने हिसाबले कमेन्ट गरिदिनु होला। म त्यो अपेक्षा गर्दै म आफ्नो प्रस्तुतिलाई अगाडि बढाउने अनुमति चाहन्छु। स्क्रिन देखिएको छ है?
हजुर सर, देखिएछ।
धन्यवाद सर। म प्रस्तुति गर्न चाहन्छु सिकाइ कार्यमा उत्प्रेरित कसरी गर्ने भन्ने आज विषयवस्तु मुख्य रहेको छ र यसमा विषयवस्तुको प्रवेश गर्ने बेला नै म अलिकति के कुरा राख्न चाहेँ साथीहरूलाई भने हाम्रो मुख्य सेवाग्राही विद्यार्थी भाइ बहिनीहरू हुन् र यी विद्यार्थी भाइ बहिनीहरू कक्षा कोठामा बसेर लर्निङ एक्टिभिटीमा संलग्न भइरहेको बेला केही विद्यालयमा कार्यरत कुनै शिक्षकहरूले कक्षा लिइरहँदा त्यो विद्यार्थी एकदम ज्ञानी भएर बस्ने, त्यो शिक्षकको पाठहरू असाध्यै राम्रोसँग गर्ने, होमवर्क पनि कम्प्लिट गर्ने, देउताको गाई भन्छन् नि त्यस्तो भएर बस्ने विद्यार्थी अर्को कुनै पिरियडमा अर्को कुनै शिक्षकको कक्षामा जाँदाखेरि सबभन्दा बढी उग्रता देखाउने, कहिल्यै होमवर्क पनि नबुझाउने यस्तो गरेका प्रशस्त अनुभवहरू मसँग रहेका छन्। त्यो भएको कारणले ती विद्यार्थीहरूलाई हामी पढाउने भन्छौँ, पढाउनेबाट अगाडि बढेर अहिले सिकाउने भन्छौँ। पढाउने र सिकाउने भन्दा पनि मलाई लागेको सिक्नको निम्ति उत्प्रेरित गर्ने काम मुख्य काम हो। यदि उनीहरूलाई सिकाइको निम्ति भोक जगाउन सकियो भने, सिकाइको निम्ति उत्प्रेरित गर्न सकियो भने तथ्यहरू, फ्याक्टहरू खोज्नको निम्ति अहिले तपाईँ हामीले कक्षामा किताब लिएर गएर 45 मिनटसम्म बोर्डमा लेखेर ल बाबु नानी हो नोट लेख भनेर लागिरहनु पर्छ जस्तो लाग्दैन मलाई। स्रोत, ज्ञानका स्रोतहरू अहिले असङ्ख्य स्रोतहरू छन् र ती स्रोतहरू उनीहरूले प्रयोग गर्न सक्छन्। कक्षा कोठामा हरेक समय हरेक विद्यार्थीहरूलाई हामी केही न केही मोटिभेट गर्नुपर्छ भन्ने हिसाबले मैले यो आफ्नो प्रस्तुतिलाई थोरै राखेको छु, यो राख्ने कोसिस गरेको छु। अब बाँकी रह्यो टिचरहरूको मोटिभेसनको कुरा। टिचरको मोटिभेसन एक ठाउँमा छ र मोटिभेसन हुनुपर्छ, गर्नुपर्छ। हामी आबद्ध विभिन्न सङ्घ संस्था, हामी तालुकदार, हाम्रा आबद्ध विभिन्न संस्थाहरूले पनि मोटिभेट गर्नुपर्छ भन्ने कुराहरू एक ठाउँमा छ। त्यो हुँदाहुँदै पनि विद्यार्थीहरूको सिकाइ क्रियाकलापको मेन डिजाइनर, त्यसको सहजकर्ता, त्यसको सञ्चालनकर्ता, एक हिसाबले भन्दा नीति निर्माण गर्नेदेखि प्रस्तुति गर्नेसम्म कक्षा कोठाभित्रको नीति है, त्यो नीति निर्माण गर्नेदेखि प्रस्तुति गर्ने बेलासम्मको सम्पूर्ण हर्ताकर्ता शिक्षक आफै भएको कारणले शिक्षक आफै सेल्फ मोटिभेट हुनुपर्छ। यसलाई अरूले मोटिभेसन गर्ने भन्दा पनि यो सेल्फ मोटिभेट हुनुपर्छ भन्ने मान्यतालाई अलि बढी विश्वास गर्छु म। अन्य कुराहरू छन्। म अहिलेसम्म यत्रो वर्ष सेवा गरेँ, के भयो कसो भयो, कसैले वास्ता गरेन, न मेरो टिमको साथीले सपोर्ट गर्यो, न मेरो हेडमास्टरले सपोर्ट गर्यो, न अथवा चाहिँ कुनै व्यवस्थापन समितिले सपोर्ट गरेन, त्यत्रो दुःख गरेर जिताएको वडा अध्यक्षले पनि मलाई वास्ता गरेन भन्ने हिसाबले लाग्न भन्दा पनि हामीले केही न केही आफ्ना दृढ सङ्कल्पहरू शिक्षण सिकाइ क्रियाकलापमा विद्यार्थीहरूलाई फाइदा पुर्याउने हिसाबले दृढ सङ्कल्पहरू अगाडि बढायौँ भने अहिले वास्ता नगरेको मान्छेले पनि भोलि हामीलाई के हो कसो हो, तपाईँले गरेको कुरा त राम्रो रहेछ भनेर हाम्रो पक्षमा मोटिभेट ऊ आफै हुनेछ र हामी इन्सपायर हुने कुरा छौँ। म यो कुरालाई थोरै साथीहरूको बिचमा राख्दै म आफ्नो प्रस्तुतिलाई अगाडि बढाउँछु। मेरो परिचय स्क्रिनमा देखाइसकेको छु, म अगाडि बढेँ। म एउटा सानो रमाइलो प्रस्तुतिबाट तपाईँहरूको बिचमा जान्छु। शिक्षक र विद्यार्थीको बिचमा भएको एउटा वार्तालापलाई मैले एउटा ठट्यौली पारामा, रमाइलो पारामा एउटा मुक्तकको रूपमा यहाँ प्रस्तुत गरेको छु। स्पेसल्ली माथिल्ला कक्षाहरूमा 8 कक्षा, 9 कक्षा, 10 कक्षामा पढाउने शिक्षकहरू र त्यो शिक्षकहरूले पनि स्पेसल्ली साइन्स, म्याथ, इङ्ग्लिस जस्ता अप्ठ्यारा विषय पढाउने शिक्षकहरूले सधैँ विद्यार्थीहरूलाई पढ पढ पढ, लेख लेख लेख, के पढ्ने हो के पढ्ने हो त्यो पनि थाहा छैन, तर निरन्तर रूपमा लेखेको लेखै, पढाएको पढाइ, पढेको पढाइ गर्न दबाब दिइरहेको अवस्था छ। बिहान उठेदेखि बेलुकासम्म 3-4 सेट क्वेसन दिने र त्यो 3-4 सेटको क्वेसन उनले कहाँबाट खोजेर ल्याउँछसँग मतलब छैन, क्रिएटिभ एन्सर लेख्छ कि अरूको कपी गर्छ त्योसँग पनि मतलब छैन, तर उसले कापी भरेरै जान पर्ने गरी हामीले दबाब दिएका छौँ। यस्तो तरिकाले दबाब दिँदा एउटा भनाइ छ नि, अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा डराउँछ भन्छौँ। मैले त्यसलाई शिक्षासँग ल्याएर जोड्दाखेरि अर्को गाउँघरको भाषामा ल्याएर जोड्दा तातो दुधले पोलेको बिरालो चौलानी देखे नि तर्सिन्छ भन्छन्। हामी सबैले पढ कि पढ, पढ कि पढ, तिजमा दिदीलाई भान्जा भान्जीलाई भेट्न आएको मामाले पनि कस्तो छ भान्जा भान्जी पढाइ भनेर सन्चो बिसन्चो भन्दा पहिला पढाइ नै सोध्छ। त्यो तातो दुधले डाम्ने काम नगरौँ र उनीहरूलाई पढ्नको निम्ति उत्प्रेरित गरौँ भन्ने हिसाबले कुरा मैले थोरै राखेँ। टिचरले भनेको सवालको विद्यार्थीले यसरी उत्तर दिएको मैले यसलाई प्रस्तुत गरेको छु। विद्यार्थीहरूसँग हरेकसँग आफ्ना आफ्ना खालका प्रतिभाहरू हुन्छन्, आफ्ना आफ्ना खालका क्षमता हुन्छन्। कक्षामा पढ्नै नजान्ने लट्ठु भनेको विद्यार्थी हामीले भन्दा धेरै राम्रो गीत गाउन जानेको हुन्छ, अनि स्पिच कम्पिटिसनमा राम्रो वक्ताको रूपमा आएको हुन्छ, चित्रकला प्रतियोगितामा स्रोत केन्द्रमै टप गरेको हुन्छ। ल त्यो पनि जानेन, यो पनि जानेन, केही पनि जानेन भने नि वार्षिकोत्सवमा हुने स्पोर्ट मिटमा दौडेर सबभन्दा चाँडै दकुरेर फर्स्ट प्राइज ल्याउने हुन्छ। हरेकका आफ्ना आफ्ना खालका क्षमता हुन्छन् र ती क्षमताहरूलाई सम्मान गर्नुपर्दछ भन्ने कुरालाई म जोड्छु। यहाँ एउटा विद्यार्थीले भनेको कुराले मलाई असाध्यै पिन टच गर्यो, त्यो कुरालाई मैले राखेँ। म सबै कुरामा सरभन्दा पोख्त छु, सबै कुरामा जान्ने छु, तर एउटा कुरा मात्रै म सरभन्दा जान्दिनँ, कमजोर छु, त्यो भनेको पढ्न जान्दिनँ। अनि उसले भन्छ नाच्न जान्छौँ, गाउन जान्छौँ, चित्र पनि राम्रै कोर्छौँ, नाथे पढ्न नजानेर पिटाइ खानुपर्ने भनेर कम्प्लेन गर्छ। उसले पढ्नभन्दा बाहेक सबै कुरा जान्दछ। उनीहरूको व्यक्तिगत विविधतालाई हेर्नुपर्छ भन्ने लाग्छ। र सबभन्दा ठुलो कुरा चाहिँ हामी कक्षा कोठामा विद्यार्थीहरूसँग प्रवेश गरिरहँदा उसलाई हप्काएर होइन, तर्साएर होइन, दबावमा राखेर होइन, उनीहरूको मनमा उत्साह भरेर कक्षा कोठा सञ्चालन गर्न सक्यौँ भने पक्कै विद्यार्थीहरू उत्प्रेरित हुनेछन्। अब नयाँ सेसन आउन लागेको छ र कति विषय लाएर उपल्लो कक्षा उक्लेको हामीलाई थाहा छैन र भन्ने तरिकाले प्रस्तुत भयौँ भने विद्यार्थीहरूलाई पक्कै पनि डिस्करेज हुनेछन्। म यहाँ केही व्यक्तिहरूको कुण्डली यहाँ उतारिरहेको छु। यो किन कुण्डली उतारेको होला भन्ने कुरा तपाईँहरूको बिचमा लाग्न सक्छ। निलम ढुङ्गाना, मिना पुन मगर, सीता सुवेदी, रोमा नेउपाने, म यो चारवटा बहिनीहरू कस्तो कस्तो अवस्थामा छन्, उनीहरू दुर्घटना भएर विभिन्न प्रकारका चाहिँ रोगहरूको कारणले त्यस्तो अवस्थामा एउटा खुट्टा गुमाएर एक खुट्टा मात्रै भएका बहिनीहरू छन्। ती दुई चारैजना बहिनीहरूले कस्तो राम्रोसँग नाचेका छन्। म तपाईँहरूलाई एकैछिन यो नाच देखाउँछु, एकैछिन यो नाचलाई अवलोकन गर्नुहोला। म भन्न के गइरहेको छु भने हरेक खालका यो म नाचमा आइहालेँ। मैले यो भिडियो किन मात्रै राखेको हुँ साथीहरूको बिचमा भने विद्यार्थीहरूसँग जे क्षमता छैन त्यो क्षमताको बारेमा उनीहरूलाई उपहास गर्नभन्दा उनीहरूसँग जे क्षमता छ त्यो क्षमताको बारेमा प्रशंसा गऱ्यौँ भने, उत्साह मनमा भर्यौँ भने उनीहरूले पक्कै पनि विभिन्न खालका बहाना जुन चाहिँ पढाइप्रति त्यसबाट बाहिर जाने खालका बहाना बनाउँथे, ती बहानालाई पढ्ने चाहनामा परिवर्तन गर्नेछन्। जब बहानालाई चाहनामा परिवर्तन गर्छन् त्यसपछि सिक्न असाध्यै सजिलो हुनेछ। हामीले अनुभव गरेको कुरा जुन बेला हामी 8, 10, 12 वर्षका उमेरका थियौँ त्यो बेला अहिले बैंसमा पल्टाउन नसकिने ठुला ठुला ढुङ्गा हामीले भिरबाट पल्टाएका छौँ। त्यसको अर्थ हामीले त्यो बेला कति ठुला ठुला कामहरू गर्दा पनि कुनै दिन हाम्रो प्यारेन्ट्ससँग मलाई भिरमा ढुङ्गा पल्टाउँदा गाह्रो भयो, मेरो हात दुख्यो, मेरो खुट्टा दुख्यो, त्यसले मालिस गरिदिनुहोस् भनेनौँ हामी। किनभने हाम्रो त्यो मनभित्रबाटै लागेको कुरा थियो र त्यस्ता मनभित्रै लागेका कुराहरू हरेक गर्न सकिन्छ। गाह्रो काम के पनि छैन, गाह्रो हुने मानसिकताले गर्दा गाह्रो हुने हो। त्यसकारण उनीहरूमा भएको क्षमतालाई प्रोत्साहन गरौँ भन्ने कुरालाई मैले अगाडि राखेँ। अर्को एउटा व्यक्तित्वको फोटो यो हामीले सधैँभरि पढाइराखेको कुरा देखाएँ। म यसमा धेरै बेर डिस्कस गर्दिनँ, मैले यसलाई जोडेको मात्र हुँ। अब्राहम लिङ्कनले हरेक जीवनमा पाएका असफलताहरूबाट निरन्तर सफलताको निम्ति लडिरहेको कारणले, निरन्तर प्रयत्न गरिरहेको कारणले र असफलताबाट पाठ सिकेर आएको कारणले शक्तिशाली अमेरिकाको शक्तिशाली राष्ट्रपति बन्नु पुग्नुभयो। यस्ता खालका उदाहरणहरू हामी विद्यार्थीहरूलाई दियौँ, विद्यार्थीहरूलाई देखायौँ भने ए हामी पनि त कोही भन्दा कम्ती रहेनछौँ, हामी पनि त अमेरिकाको राष्ट्रपतिभन्दा कम्ती होइन रहेछौँ नि भन्ने खालको कुराहरू विद्यार्थीहरूले सजिलै त्यो कुरालाई बुझ्न सक्नेछन् र ती कुराहरू बुझे भने पक्कै पनि उनीहरू पढाइप्रति, सिकाइप्रति उत्प्रेरित हुनेछन् भन्ने कुरा राख्न चाहन्छु। र केही कुरा हामीले ध्यान गर्नुपर्ने कुराहरू छन्। त्यो भनेको विद्यार्थीहरूलाई उत्प्रेरित गर्नको के गर्ने त? सबभन्दा पहिलो कुरा त कमिटमेन्ट हो। म यति गर्छु, विद्यार्थीहरूलाई म यस्ता बनाउँछु, अङ्ग्रेजीमा कति नम्बर ल्याउने बनाउँछु, गणितमा कति नम्बर ल्याउने गराउँछु, एउटा कमिटमेन्ट विद्यार्थीहरूको पनि र टिचरको पनि सँगसँगै कमिटमेन्ट गर्नुपर्ने हुन्छ। अहिले म त्यसको मोडेल पनि अहिले लास्टमा राख्नेछु एउटा स्लाइडमा। त्यस्तै गरेर विद्यार्थीहरूसँग निरन्तर कम्युनिकेसन होस्। शिक्षकले विद्यार्थी देखेर तर्सिने, विद्यार्थीले शिक्षक देखेर तर्सिने अवस्था नहोस्। उनीहरूले इभन आफ्नो घरमा प्यारेन्ट्सहरूसँग, साथीहरूसँग भन्न नसकेका त्यस्ता केही समस्याहरू छन् भने पनि ती समस्याहरूलाई सजिलैसँग टिचरसँग कम्युनिकेट गर्न सकोस्। यस्तो खालको हामीले अवस्था तयार गर्नुपर्दछ। र अर्को चाहिँ विद्यार्थीहरूसँग असाध्यै फ्रेङ्कली हामी प्रस्तुत हुन सक्यौँ। त्यो दम्ब नदेखाउने, कन्डोर भनेको दम्ब नदेखाउने, ए तँ त यस्तो लठुवा, पढ्नै नजाने, खत्तम, म त यस्तो राम्रो, यो डिग्रीमा पनि यो डिभिजन ल्याएर पास भएको भनेर विद्वता छाट्ने भन्दा पनि उसँग असाध्यै राम्रो मित्रवत व्यवहार गर्ने, द्वन्द्व व्यवस्थापन गर्ने, त्यो खालको द्वन्द्व टिचर टिचरको बिचमा हुन सक्ला, विद्यार्थी विद्यार्थीको बिचमा हुन सक्ला, टिचर र विद्यार्थीको बिचमा हुन सक्ला। अर्को कुरा चाहिँ विद्यार्थीको परिवारका सदस्यहरूसँग पनि द्वन्द्व हुन सक्छ। जुन परिवारका सदस्यहरूसँग कन्फ्लिक्ट छ विद्यार्थीहरूको, त्यस्तो विद्यार्थीहरू पनि सिकाइ कार्यमा उत्प्रेरित नहुने खालको समस्या हुन सक्छ। किन ऊ चाहिँ पढाइमा त्यति धेरै अब्बल हुन सकेको छैन, खोजी नीति गरेर त्यस्ता समस्याहरू छन् भने ती समस्यालाई निराकरण गर्नेतिर हामी अगाडि बढ्नुपर्दछ। कोल्याबोरेसनको कुरा अर्को भयो, सहकार्य गर्ने, उनीहरूसँग हामीहरूसँग के कुरा उनीहरूले राम्रो गरेका छन् त्यसलाई उत्प्रेरित गर्ने, के कुरा उनीहरूले गर्न सकेका छैनन् त्यो कुरालाई चाहिँ हामीले सुझाव र सल्लाहको निम्ति प्रदान गर्ने। त्यस्तै गरेर चाहिँ उनीहरूलाई यो चेरिसिङ भनेको चाहिँ तपाईँको एकदम टु लभ एन्ड प्रोटेक्ट, मेरो टिचर मसँग छ, त्यसैले संसारमा म सबैभन्दा बढी भाग्यमानी छु, संसारमा म सबैभन्दा बढी सुरक्षित छु भन्ने खालको विद्यार्थीले त्यो कुरा महसुस गर्न सक्यो भने उसले नजानेका, नबुझेका, नसकेका सबै कुराहरू टिचरसँग सेयर गर्न सक्छ र त्यो सेयरले साँच्चै तपाईँको कक्षा जीवित बन्न सक्छ। कक्षा कोठामा विद्यार्थीहरू हल्ला नगरिकन मुर्दा शान्ति बनाएर बस्नु मात्रै पनि त्यो सिकाइको उद्देश्य होइन। कक्षामा एकदमै हल्ला होस्, एकदमै बढी छलफल होस्, तर त्यो हल्ला विषयवस्तुसँग सम्बन्धित होस्, शिक्षक र विद्यार्थीको बिचमा होस्। यो कुरालाई मध्यनजर राखेन भने पक्कै पनि हाम्रो कक्षा अलि बढी उत्साहित हुनेछ। र त्यसको निम्ति हामी विद्यार्थीहरूलाई अहिले कुन पोजिसनमा छन् र उनीहरूको अन्तिमको लक्ष्य कुन हो र कहाँसम्म जाने हुन् भन्ने कुरालाई पहिल्यै किटान गरिदिउँ। त ए प्लस ल्याउन चाहने हो कि ए प्लस डिभिजन मात्रै ल्याउने हो कि B+ ल्याउन चाहने हो कि म्याथमेटिक्समा कति ल्याउन चाहने हो, अथवा म कुनै पनि विषयमा यस्तो हुन सक्दिनँ, म चाहिँ आर्मी र पुलिसमा जागिर खाने मेरो चाहिँ इच्छा छ भन्ने हो कि, त्यस्तो हो भने उसलाई फिजिकल चाहिँ अलि बढी गराउने हो कि, त्यतापट्टिका विषयमा बढी ध्यान दिने हो कि, उनीहरूको लक्ष्य किटान गर्न लगाउने र त्यो लक्ष्य प्राप्तिको निम्ति ऊ निरन्तर रूपमा कतिको खटेको छ, कतिको लागेको छ, त्यो कुराहरूलाई ध्यान पुर्याउँदै उसलाई निरन्तर उत्साह भर्ने काम गऱ्यौँ भने पक्कै पनि हाम्रो कार्य चाहिँ एकदम उत्प्रेरित खालको हुनेछ। म के पो गर्न सकौँला र मैले के पो गरौँला र भनेर निरुत्साहित भएको विद्यार्थी विभिन्न स्टेपहरू पुरा गरिसकेपछि yes I can, I did it, म गर्नै सक्छु, त्यो काम गर्ने मेरो जिम्मेवारी हो, म गर्छु सर, सबैले गर्दा म किन गर्न नसक्ने भन्ने खालको वातावरण सिर्जना गराउने कुरामा हामी लागि पर्नेछौँ। त्यो गऱ्यौँ भने पक्कै पनि हाम्रो कक्षाहरू सजीव हुनेछन्। म त्यतापट्टि साथीहरूलाई मेरो अनुभव चाहिँ थोरै सेयर गर्न चाहेँ। र त्यस्तै गरेर अर्को कुरा आउँछ, विद्यार्थीले कस्तो खालको लक्ष्य लिने, उनीहरूले के गर्ने। पहिला लक्ष्य किटान गर्दाखेरि भनिन्छ कमिला जत्रो सपना देख्न पनि हात्ती जत्रो सपना देख्न पनि दुईटै खाले सपना देख्नको निम्ति निदाउन जरुरी छ, ननिदाइकन सपना देखिँदैन। जब निदाउनै छ भने विद्यार्थीलाई किन कमिला जत्रो सपना देख्न लगाउने भने के, जब निदाउनै छ भने त हात्ती जत्रो सपना देख्न लगाउन। त्यसको निम्ति अलि अग्लो खालको, अलि ठुलो खालको सपना देख्न लगाउँ। मैले एउटा रिप्रेजेन्टेटिभ रूपमा मैले एउटा फिगर राखेँ। हेर्नुहोस् त, यो विद्यार्थीले एउटा गुलेलीको मट्याङ्ग्राले उडिरहेको जहाज खसाल्न सक्ने कल्पना गरिरहेको छ। यस्तै हाम्रा विद्यार्थीले पनि आफ्नो शिक्षण सिकाइ क्रियाकलापलाई अगाडि बढाउँदै संसारको एकदम बडे बडे बाँको कुनै नेता बन्लान्, कुनै अभिनेता बन्लान्, कुनै चाहिँ त्यस्तो इन्सपायर हुने खालको मोटिभेटर बन्लान्, कुनै चाहिँ राजनेता बन्लान्, त्यस्तो खालको उद्देश्य लिनको निम्ति प्रेरित गर्नुपर्दछ भन्ने मलाई लाग्छ। ती कुराहरूमा हामी अगाडि बढ्नेछौँ। त्यस्तै गरेर निरन्तर रूपमा उनीहरूलाई प्रयास गराउनको निमित्त चाहिँ अगाडि बढाउने। म एउटा सानो भिडियो तपाईँहरूको बिचमा देखाउने अनुमति चाहन्छु। यो एउटा सानो भिडियोले के कुरालाई सङ्केत गर्छ, थोरै कुरा हेरिरहनु होला। एउटा सानो भिडियो प्ले गरेँ। यो एउटा डल्लो वस्तुलाई त्यो भिरालो ठाउँबाट धकेलेर माथि लैजानु पर्ने उद्देश्य, लक्ष्य निर्धारण गरिएको छ। यदि त्यो काम बिचैमा छुट्यो भने लक्ष्यमा पुग्न नसक्ने कुरा त छँदैछ, त्यो सँगसँगै त्यही कामको भारले चेपिएर, त्यही कामको भारले थिचिएर दुर्घटना हुन सक्ने सम्भावना पनि प्रशस्त छ। त्यसकारण बिचमा लगेर नछोडिकन कम्प्लिटली आफ्नो लक्ष्यमा पुग्ने बेलासम्म निरन्तर त्यो प्रयत्न गरिरहनु पर्दछ भन्ने खालको कुरा उनीहरूको बिचमा कहिलेकाहीँ यी कुराहरूलाई सेयर गर्न सक्यौँ भने सधैँ विषयवस्तुको अध्ययन र अध्यापन शिक्षणको मात्रै कुरा होइन, कहिलेकाहीँ यस्ता आफ्नो कक्षा कोठाका नियमित पाठहरूको भन्दा बाहिर निस्केर पनि उनीहरूलाई केही अन्य कुराहरूमा छलफल गराउन सक्यौँ भने पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू मोटिभेट हुनेछन् भन्ने मलाई लाग्छ। र सधैँ टिममा काम गर्ने बानीको विकास गराउनु पर्ने हुन्छ। त्यो टिममा काम गर्दा हामी टिचरहरूलाई पनि फाइदा, विद्यार्थीहरूलाई फाइदा। अहिले हामी सङ्गठनमा काम गरिरहेका छौँ, टिमले गर्दा कत्रा कत्रा कामहरू सम्पन्न भएका छन्। एउटाको अर्काको अनुभव जोडिने समस्या हुन्छ, दुःख पीड समस्या केही छन् भने त्यो समस्याहरू घट्दै जाने कुरा हुन्छ, कामको दरमा वृद्धि हुँदै जान्छ, गुणोत्तर वृद्धि हुँदै जान्छ र उपलब्धि सबैलाई बराबर भाग लाग्छ भन्ने कुरा उनीहरूलाई बुझाउन सकौँ। सँगसँगै उनीहरूलाई कक्षा कोठामा काम गर्दा पनि जान्ने र नजान्नेहरूको बिचमा सहकार्य गर्ने वातावरण बनाउन सक्यौँ भने पक्कै पनि उनीहरू सिकाइ कार्यमा उत्प्रेरित हुनेछन्, लाग्नेछन् भन्ने कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। जब कतै कन्फ्युजन हुन्छ, जब कतै झुक्किन्छ, त्यसपछि आफ्ना साथीहरूसँग र सँगसँगै आफ्ना अग्रजहरूसँग सहकार्य गर्ने वातावरण निर्माण गर्न सक्छौँ।
सर, भिडियोको साउन्ड अलिक सानो सुनिरहेको छ।
मैले यो सानो एउटा भिडियो पनि देखाएँ। टिममा काम गर्दाखेरि कस्ता कस्ता अप्ठ्याराहरूलाई चिर्न सकिन्छ भन्ने कुरा विद्यार्थीहरूलाई बुझाउन सक्यौँ भने उनीहरू नजान्ने खालका विद्यार्थीले जान्ने खालका विद्यार्थीहरूसँग टिम बनाएर क्रियाकलापहरू गर्नेछन्। हामी कुनै दिन कक्षामा प्राविधिक कारणले अनुपस्थित हुँदा पनि हाम्रो कक्षा सधैँ झैँ जीवित हुनेछ, सधैँ झैँ सक्रिय रूपमा सिकाइका क्रियाकलापहरू सञ्चालन हुनेछ। र अर्को एउटा महत्त्वपूर्ण कुरा, विद्यार्थीहरूलाई उसले जानेका, उसले गरेका क्रियाकलापमा गर्व गर्ने त्यो खालको बानी बसाउँ, त्यो खालको कुरा विद्यार्थीलाई सिकाउँ। ऊ कहिल्यै पनि आफूलाई इन्फेरियर फिल नगरोस्। फेरि त्यो गर्व गर्ने नाममा बढी घमण्डी बनाउन त भएन, तर पनि उसले जे जस्तो खालको उपलब्धि प्राप्त गरेको छ त्यो उपलब्धिमा ऊ निरन्तर लाग्नको निम्ति गर्व महसुस गर्ने गरी त पनि कोही होस् है, त्यो कक्षा कोठाको 50 जना विद्यार्थीहरूमध्ये तेरो पनि उत्तिकै महत्त्व छ है, त यो कुरामा सक्सेस हुन सक्छस् है भन्ने कुराले उसलाई फिडब्याक प्रदान गरिराख्यौँ भने पक्कै पनि यो कुरा सजिलैसँग उनीहरूलाई सिकाइमा मोटिभेट गर्न सक्छ। मैले यहाँ एउटा तस्बिर देखाएको छु। यो तस्बिर साथीहरूले देख्नु भएको छ। यो तस्बिरमा केही कुराहरू यसमा हिडन गरेर देखाउने कोसिस गरेको छु मैले। यदि हामीले यो तस्बिरको डार्क पार्टलाई मात्रै अवलोकन गऱ्यौँ भने, कालो भागलाई मात्रै अवलोकन गऱ्यौँ भने कसैले पाला जस्तो देख्छौँ होला, कुनै कार्यक्रममा उद्घाटन गर्ने बत्ती बाल्ने पाला जस्तो, कसैले यसलाई चेसको गोटी जस्तो पनि देखाउला। तर त्यो डार्क पार्टलाई छोडेर व्हाइट पार्टलाई मात्रै अवलोकन गऱ्यौँ भने यसमा दुईजना मान्छेको फेस आम्ने सामने गरेर कुरा गर्न लागेको फेस देखाउने कोसिस गरेको छु। मैले यो तस्बिर त्यो मानेमा मात्रै यहाँ प्रेजेन्टेसन गर्न खोजेको हो कि विद्यार्थीहरूमा पनि केही त्यस्ता खराबी कुरा, ब्ल्याक पार्ट, डार्क पार्ट, नराम्रा कुराहरू हुन सक्छन्। ती कुराहरूलाई छोडेर उनीहरूभित्र के सम्भावना छ, के ब्राइट पार्ट छ, के कुरा उनीहरूमा अरूमा भन्दा बढी छ, त्यो कुरालाई अवलोकन गऱ्यौँ भने इन्करेज हुनेछन्, मोटिभेट हुनेछन् हाम्रो कक्षाप्रति। सबै साथीहरूले पक्का देख्नु भएको छ। मैले यसलाई बढी व्याख्या गरिनँ। मैले यहाँ सजिलैसँग देखिने गरी मेरो कर्सरले देखाएको ठाउँमा दुईटा मान्छे आम्ने सामने गरेर बसेको फिगरलाई राखेको छु। यदि डार्क पार्टलाई छोडिदिने हो भने सजिलैसँग दुईटा व्हाइट पार्ट देखिनेछ। अर्को मैले एउटा तस्बिर राखेँ। यो तस्बिरमा मैले एउटा गिलास र गिलासमा अलिकति पानी राखेको छु। विद्यार्थीलाई हामी यस्ता खालका प्रश्नहरू कहिलेकाहीँ सोध्न सक्छौँ। ल भन त बाबु, राम भन त, सीता भन त, यो गिलासमा के छ भन्दा विद्यार्थीहरूले आधा पानी छ त सबैले भन्छन्। सँगसँगै हामीले अर्को कुरा पनि भन्न सिकायौँ भने उत्प्रेरित हुन्छन्। यो गिलासमा आधा पानी मात्रै छैन, यो गिलासमा आधा हावा पनि छ, जुन कुरा हामीले दृश्यावलोकन गरिरहेका छैनौँ, देखेका छैनौँ। त्यो भन्नाको अर्थ हामीले जे देखेका छौँ त्यो मात्रै सत्य होइन, उनीहरूसँग हामीले नदेखेका त्यस्ता प्रशस्तै सम्भावनाहरू, त्यस्ता प्रशस्तै उनीहरूका सिपहरू, त्यस्ता कौशलहरू पनि रहन सक्छन्। जसरी हामीले गिलासमा पानी मात्रै देखेका छौँ, हावा देखेका छैनौँ र के छ गिलासमा भन्यो भने पानी छ भन्छौँ, उनीहरूमा हावा पनि छ भन्ने कुरालाई स्मरण गराइदिन सक्यौँ र सधैँ सकारात्मक खालको सोचको विकास गराइदिन सक्यौँ भने, हरेक टिचरहरूले यो कुरा गर्न सक्यौँ भने कक्षा कोठा असाध्यै शान्त सुन्दर हामीले सोचेको जस्तै हुनेछन् भन्ने कुरा तपाईँहरूको बिचमा मैले सेयर गर्न चाहेँ। र सबभन्दा समस्या विद्यार्थीहरूमा टिचरसँग डराउने समस्या छ। अहिले त बरु लगभग लगभग धेरै बानी परिसकेका छन् विद्यार्थीहरू। तपाईँ हामीले पढ्ने बेलामा त टिचर बाटोमा आयो भने हामी त्यो बाटै छोडेर जङ्गलमा लुक्न जाने अवस्था पनि थियो। कारण के? कारण टिचरले गर्ने हामीलाई सजाय। त्यो सजायबाट भाग्नको निम्ति हामी हरेक पल टिचरहरूबाट टाढा रहने कोसिस गर्थ्यौँ। जब टिचरबाटै टाढा बस्ने कोसिस गर्छौँ भने त्यस पछाडि उसले पक्कै पनि सिकाइ कार्यमा सोचे जस्तो प्रगति गर्न सक्दैन। त्यसैले उनीहरूलाई यति कुराको सत्य कुराको ज्ञान के दिलाइदियो भने पौडी खेल्नु छ भने पोखरीमा पस्न डराउन हुँदैन, गाडी चलाउने ड्राइभिङ गर्ने हो भने फ्रन्ट सिटमा बसेर चालकको सिटमा बस्न हिचकिचाउन हुँदैन, कक्षा कोठामा पनि अगाडिको सिटमा बस्नलाई हिचकिचाउन हुँदैन। उत्कृष्ट नतिजा प्राप्त गर्नै छ भने जिज्ञासा राख्न सोध्नको निम्ति लाज मान्नु हुँदैन। सोध्ने मान्छे एक फेर सोधेको बेलामा यति पनि नजानेको कुरा सोध्यो भनेर साथीहरूले गिज्याउलान्, एकचोटिलाई लाटो होला, एकचोटिलाई नजान्ने होला, तर त्यो नजानेको कुरा कसैसँग नसोधिकन उसले आफ्नो मनभित्र दबाएर राख्यो भने त्यो जुनीभरिको निम्ति लाटो हुन्छ। त्यस कारणले नजानेको कुरा सोध्नको निम्ति उनीहरूलाई इन्सपायर गर्न सक्छौँ। र अर्को कुरा मैले साथीहरूको बिचमा के कुरा राखेँ भने, स्लाइड अर्को चेन्ज, बल्ल अलि नेटको प्रब्लम हो कि मैले यहाँ स्लाइड चलाइराखेको छु, अलि ढिलो प्ले भइराखेको छ, म अर्को डिभाइसमा पनि हेरिरहेको छु। विद्यार्थीहरूले गरेका साना साना उपलब्धिहरू, छोटा छोटा उपलब्धिहरूलाई पनि प्रशंसा गरिदिउँ, उनीहरूमा आत्मबल बढ्नेछ। म यहाँ रिप्रेजेन्टेडली दुई तीनवटा तस्बिर राखेको छु। विज्ञानको प्रयोगशालामा विभिन्न प्रकारका हाइड्रोकार्बनका नमुना बनाएको र टिचरले यो कुरा भयो भनेर भनिदिएको कुराले कति धेरै हाँसो, कति धेरै खुसी, कति उत्प्रेरित भएका छन्। यो विद्यार्थीहरूको उत्प्रेरणा, यिनीहरूको मुस्कानलाई संरक्षण गर्न सक्यौँ भने पक्कै केही कुरा हुनेछ। हामीले भन्दा धेरै राम्रोसँग विद्यार्थीले प्रस्तुति गर्न सक्छ। हामीले एउटा तस्बिर खिचेर सामाजिक सञ्जालमा हालिदिएको भरमा, एउटा तस्बिर खिचेर कक्षा कोठामा अगाडि टाँसिदिएको भरमा, वा उनीहरूलाई धन्यवाद छ, राम्रो छ, तिमीहरूले राम्रो गर्यौ भनेर एउटा प्रशंसित शब्द भनिदिएको भरमा उनीहरूले अझै उत्प्रेरणाका साथ काम गर्छन् भने त्यो कुरालाई किन छाड्ने? यो कुरालाई पनि हामीले ध्यान दिनुपर्नेछ। उनीहरूले गरेका प्रशंसाहरू चाहिँ सेलिब्रेट गरिरहेका छन्। यहाँ विद्यार्थी भाइ बहिनीहरू आफ्नो उपलब्धिलाई सेलिब्रेट गरिरहेका छन्। त्यो उपलब्धिलाई सेलिब्रेट गरिरहेको बेलामा हामी पनि उनीहरू सँगसँगै बसेर त्यो सेलिब्रेसनमा किन सहभागी नबन्ने? त्यो बन्यो भने टिचर र स्टुडेन्टको बिचमा सम्बन्ध पनि राम्रो बन्नेछ र उनीहरू उत्प्रेरित पनि हुनेछ। र अर्को एउटा हामीले ध्यान दिनुपर्ने कुरा, हामीले कक्षा कोठालाई जीवन्त बनाउनु पर्ने बेला ख्याल गर्नुपर्ने कुरा, विद्यार्थीहरूलाई फुर्सतिलो नछोडौँ, उनीहरूलाई हर समय सक्रिय बनाइराखौँ। कुनै बेला ल्याबमा काम गरेर सक्रिय होला, कुनै बेला चौरमा विभिन्न प्रोजेक्ट गरेर सक्रिय होलान्। यहाँ गोडमेल गरिरहेको टिचरसँग विद्यार्थीले फुलबारीमा फुलहरू गोडमेल गरिरहेको दृश्य राखेको छु मैले। त्यस्तै गरेर कतै नाचगानमा व्यस्त छन्, कतै कोही टिचर खाली भयो भने एक्लाले अर्कालाई सिकाउने र कक्षामा आफै सेल्फ एउटा टिचर बन्ने अर्को विद्यार्थी बन्ने गरेर एकले अर्कालाई सिकाइ हस्तान्तरण पनि गरिरहेका छन्। यस्तो हिसाबले पनि उनीहरूलाई हर समय तपाईँको अनुपस्थितिमा पनि कक्षामा सक्रिय हुने खालको क्रियाकलापमा संलग्न हुनको निम्ति उत्प्रेरित गऱ्यौँ भने उनीहरूको सिकाइ पक्कै पनि हामीले सोचेको जस्तो हुनेछ भन्ने कुरामा म साथीहरूसँग राख्न चाहन्छु। र अर्को एउटा मलाई लागेको कुरा मैले के कुरा सेयर गरेँ भने, हामी जहिले पनि ठुला मान्छेको पछाडि मात्रै दौडिने। स्कुलमा पनि अध्यक्ष आउँदाको दिन हाम्रो प्रस्तुति छुट्टै हुने, हेडमास्टरले देख्दाखेरि अगाडि पछाडि धेरै गर्ने, वडा अध्यक्ष आयो भने त एउटा पिरियडै छोडेर पनि उसको पछाडि के छ कसो छ भनेर लाग्ने, झन् बिनी शिक्षा कार्यालयको मान्छे आयो भने त कुरै छोडिदिनुहोस्, विद्यार्थीलाई पनि चौरमा लाइन लगाएर गेटा फुलका माला लगाउने यस्तो खालको चलन छ। ती ठुला मान्छेलाई मात्र मान सम्मान गर्ने कुरा होइन, साना साना विद्यार्थीहरूलाई पनि उनीहरूलाई पनि उत्तिकै खालको, उनीहरूलाई पनि समय दिउँ, उनीहरूलाई पनि स्थान दिउँ, म पनि केही त हुँ है भन्ने खालको उसले फिल गर्न सकोस्। मैले एउटा सानो भिडियो राखेँ जुन नर्सरी कक्षाका भाइ बहिनीहरूले नाचेको नाचलाई म एकै धेरै बेर लाउँदिनँ, 1 मिनट जति देखाएँ मैले।
मैले यो कुरा राखेको, हामी ठुला कक्षामा गएपछि मात्रै विद्यार्थीहरूको उत्कृष्ट नतिजाको अपेक्षा गर्दछौँ। सानैबाट उनीहरूलाई त्यो उत्प्रेरित गर्न सकियो र उनलाई अलि राम्रोसँग इन्करेज गर्न सकियो भने पक्कै पनि त्यो खालको सुविधा प्राप्त हुनेछ। मैले यहाँ एउटा तस्बिर राखेँ साथीहरूको बिचमा। यो हाम्रो बडीको संरचना हो। हाम्रो बडी पार्टको एनालाइज गरौँ त हामीले एकचोटि। हामीसँग एउटा मुख छ, बोलौँ अलिकति, दुईटा आँखा छन्, देखौँ डबल, दुईटा कान छ, सुनौँ डबल, बोल्नभन्दा डबल सुनौँ, बोल्नभन्दा डबल हेरौँ, र चारवटा हात खुट्टा छन्, गरौँ चार गुणा। बोल्ने अलिकति, हेर्ने र सुन्ने विद्यार्थीहरूलाई धेरै र गर्ने अझ धेरै गऱ्यौँ भने उत्कृष्ट नतिजाको प्राप्त गर्नेछौँ। तर अहिलेसम्म हाम्रा अधिकांश कक्षाहरू बोल्ने धेरै भनेको लेक्चरर मेथडको प्रयोग गर्छौँ हामी, बोल्ने धेरै हामीले प्रयोग गरिराखेका छौँ। त्यसलाई घटाउँदै बोल्ने थोरै, सुन्ने र देख्ने धेरै, गर्ने अझ धेरै गऱ्यौँ भने हाम्रो सिकाइ क्रियाकलापले विद्यार्थीहरूलाई प्रेरित गर्नेछ। र हामी निरन्तर विद्यार्थीहरूसँग मात्रै होइन, उनीहरूका अभिभावकहरूसँग पनि सहकार्य गर्ने, सिधा सम्पर्क गर्ने, विद्यार्थीहरूको कन्ट्याक्ट नम्बर हामी सबैले लिने। त्यति मात्रै होइन, विद्यार्थीहरूका अभिभावकसँग हामी समय समयमा सम्पर्क गर्ने। अहिले यत्रो 3-4 महिनासम्म हामी घर बस्यौँ, त्यो बेलामा कमसेकम हप्ता दिन, 10 दिन, 15 दिनको फरकमा विद्यार्थीहरूसँग सम्पर्क गर्न सक्यौँ। सबैसँग नसकौँला, आफ्नो कक्षामा पढाइ हुने विद्यार्थीहरूसँग सम्पर्क गर्न सक्यौँ। कहिलेकाहीँ हाम्रो कारणले सम्पर्क गर्न सकेनौँ भने त्यो बानी लगाइसकेपछि विद्यार्थी आफैले पनि सम्पर्क गर्नेछ। त्यो कुराहरू गर्न सकियो भने हाम्रो कक्षा हामीले सोचे जस्तो गरी हाम्रो विद्यार्थी बन्नेछन्। उनीहरूको कुरा राम्रोसँग सुन्नुपर्नेछ। हामीले जति हामी उनीहरूको कुरा सुन्दछौँ त्यति नै उनीहरूले पनि हामीलाई सेयर गर्न सक्ने वातावरण भनेछ। केही समस्याहरू पऱ्यो भने त्यो कुरालाई सेयर गर्न सक्छन्, पर्सनल काउन्सिलिङ गर्न सक्छौँ। उनीहरूमा भएका समस्याहरूलाई अफिसमा ल्याएर अथवा छुट्टै स्थानमा बसेर काउन्सिलिङ रुममा बसेर काउन्सिलिङ पनि गर्न सक्छौँ। यो कुराहरू मैले थोरै राखेँ। र अर्को कुरा मलाई लागेको कुरा के भने हामी आफ्ना विद्यार्थीहरूलाई जस्तो बनाउन चाहन्छौँ हामी त्यस्तै खालको मेन्टरिङ गर्न जरुरी छ। हामी कोदाको बिउ रोपेर धानको फलको आशा गर्न सक्दैनौँ। त्यसैले हाम्रा विद्यार्थी जस्तो बनोस् भन्ने चाहना राख्छौँ, हामी व्यवहारिक रूपमा त्यस्तै बन्ने प्रयत्न गर्नुपर्दछ। विद्यार्थीहरूले बल्ल त्यसको फलो गर्नेछन् निरन्तर रूपमा। विद्यार्थीलाई हामी एक पिरियड खाली नराखिकन पढ, खाली भयो भने एउटाले अर्कालाई सिकाई, फलानु सर आउनु भएन पढेर बस भनेर निर्देशन गर्छौँ। हाम्रा पनि त दिनमा एउटा पिरियड दुईटा पिरियड लिजर हुन सक्छन्। के हामी त्यो लिजर भएको पिरियडमा हामी अफिस कोठामा पढेरै अथवा नेक्स्ट पिरियडको तयारी गरेर बसेका छौँ कि टिचर टिचरको बिचमा गफ गरेर बसेका छौँ? यदि टिचर टिचरको बिचमा गफ गरेर बसेका छौँ भने विद्यार्थीले पनि विद्यार्थी विद्यार्थीको बिचमा गफ गरेरै बस्ने बानी सिकेको हुन्छ। यस्ता कुराहरूलाई ध्यानपूर्वक हामी जस्तो बनाउन चाहन्छौँ त्यस्तै बनाउने प्रयत्न गरौँ। र अर्को कुरा विद्यार्थीहरूसँग हामी के कुरा क्लियर गरौँ भने विद्यार्थी मालिक बनाउने कि विद्यार्थीलाई कामदार बनाउने, हाकिम बनाउने कि पिउन बनाउने भन्ने कुरा उनीहरूलाई नै रोचक बनाउँ। जहिले पनि हाकिमलाई अरू मान्छेले काम गराउनु पर्दैन, ऊ सेल्फ इन्सपायर भएर काम गर्छ। हेडमास्टरलाई कसैले काम गराउनु पर्दैन, तर पियोनलाई हेडमास्टरले काम गराउनु पर्छ। जा त उता गएर ढोका खोलेर आइज भन्नुपर्छ। त्यस्तो हिसाबले विद्यार्थीलाई अरूले काम गराएपछि मात्रै काम गर्ने, अरूको नोकर हुने कि आफै सेल्फ मोटिभेटेड भएर काम गर्ने मालिक हुने, क्वेसन गरौँ न एक दिन क्लासमा। त्यो गऱ्यौँ भने सबै विद्यार्थीले म अरूको नोकर भएर कामदार भएर काम गर्छु त भन्दैन, ऊ त मालिकै भएर काम गर्छु भन्छ। जब मालिक हुन्छ भने यति होमवर्क गर, यति पाठ पढ, भोलि यति घोकेर आऊ भनेर हामीले उसलाई भनिरहनु पर्ने जरुरत छैन, किनकि त्यो कक्षाको, त्यो विषयको, त्यो पाठको मालिक ऊ आफै हो, कसैले काम नगराइकन गर्न सक्छ। अनुशासनको कुरा आउँछ। अर्को कुरा मैले एउटा यो अनुशासनको विषयमा मैले एउटा सानो प्रसङ्ग के राखेँ भने अफिसमा हाम्रा कक्षा कोठाका अफिसहरूमा ठुला ठुला ऐनाहरू छन्। त्यो ऐना अफिस कोठामा राख्नभन्दा म त भन्छु विद्यार्थीहरू सबैले सबभन्दा बढी जहाँ देख्न मिल्छ त्यहाँ लगेर राखिदिउँ। अब बाहिर चौरमा त नमिल्ला, भित्र लबीहरूमा त्यसरी, बरन्डाहरूमा त्यसरी राखिदियौँ भने, भित्ताहरूमा राखिदियौँ भने विद्यार्थीको स्वभावै के हुन्छ भने पानी खान जाँदा, चर्पी जाँदा, खेल्न जाने बेलामा, बिहान आउने बेलामा अगाडि ऐना देखेपछि हत्तरपत्त त्यो ऐनाको अगाडि म कस्तो छु भनेर एकचोटि आफूलाई शिरदेखि पाउसम्म निहालेर मात्रै ऊ कक्षामा पस्छ। जब त्यो ऐनामा ऊ निहाल्दाखेरि कस्तो छु भनेर पस्छ भने अब तपाईँले कक्षामा कुनै विद्यार्थी ड्रेस लगाएर आएन भनेर गाली गर्ने पर्दैन। उसले अरू साथीहरूलाई निहाल्छ, आफूलाई हेर्छ। अझ ऐनामा लेखेर राखिदिन सकिन्छ हामीले, I am in full uniform are you भनेर लेख्नु, म कक्षामा सधैँ पुरा युनिफर्मका साथ आएको छु, के तपाईँ पनि युनिफर्मका साथ आउनु भएको छ भनेर लेखेर राखिदिउँ। त्यति मात्रै होइन, हामी टिचरहरूले पनि फुल युनिफर्ममा जाउँ, हामी विद्यार्थीहरूलाई ड्रेस लगाएर आएन भनेर गाली गर्छौँ। तर हामी टिचर कहिलेकाहीँ विविध कारणले होला, हाम्रा बाहिर पनि कामहरू हुन्छन्, हामी आफै आउट ड्रेसमा गइराखेका हुन्छौँ अनि विद्यार्थीलाई गाली गर्छौँ। त्यस्तो खालको नगरिकन यो अनुशासनको क्रियाकलापलाई पनि त्यहाँ जोड्न चाहन्छु। र सँगसँगै विद्यार्थीहरूले धेरै कम्प्लेन गर्ने बानी हुन्छ। घरमा आएपछि के भन्छन्, आज फलानु पिरियड खाली थियो, फलानु टिचरले पढाइदिएन अथवा पढाए पनि बुझिएन, होमवर्क धेरै थियो, यस्तो खालको कम्प्लेन गर्ने बानी हुन्छ। स्कुलमा तपाईँसँग कुरा गर्दाखेरि मेरो घरमा बाबा र आमाको चाहिँ झगडा परेको थियो, अनि त्यो गएर चाहिँ ठाकठुक पऱ्यो, खाना खान नि भएन, होमवर्क पनि गरिनँ, अथवा गरेको भए पनि त्यसलाई झोला हाल्न बिर्सेछु, के के भन्ने हो, अनेक खालका त्यस्ता कुराहरू गर्छन्। त्यो कम्प्लेन गर्ने नगराउनको निम्ति त्यो विद्यार्थीभन्दा धेरै कमजोर अवस्थामा रहेका भौतिक सुविधाले, अन्य खालका सुविधाले, शिक्षाको अवस्थाले, त्यो खालको उनीहरूभन्दा पनि अझै जटिल अवस्थामा रहेका विद्यार्थीहरूको उदाहरण दिएर ती विद्यार्थीहरूसँग हाम्रा कक्षा कोठाका विद्यार्थीहरूलाई कम्पेयर गऱ्यौँ भने ए तिनले भन्दा त हामीले यहाँ त धेरै सुविधा प्राप्त गरेका रहेछौँ, अब यो भएन र त्यो भएन भनेर अरूलाई कम्प्लेन गरिराख्नु पर्ने जरुरी छैन भन्ने कुरा उनीहरूको बिचमा बुझाउन सक्यौँ भने पक्कै पनि हाम्रो कक्षा, हाम्रो विद्यार्थीहरू असाध्यै बढी सक्रिय रहनेछन्। म एउटा सानो प्रस्तुति तपाईँहरूको बिचमा राख्न, अरू मसँग उनीहरूलाई कम्प्लेन गरून्, त्यो उनीहरूसँग कसरी तुलना गरून् भने दुःख पाएका मान्छेहरूले के गरिरहेका छन् र उनीहरूले त्योभन्दा बढी सुख के भोगिरहेका छन् भन्ने कुरा उनीहरूले अनुभव गर्न पाउन्। दुःख छ, अभागी हुँ, दुखी हुँ, मलाई जस्तो दुःख त केही छैन भनेर एकदम डिस्करेज हुने विद्यार्थीहरू छन् भने यो एउटा तस्बिरले उनीहरूलाई उत्प्रेरित गर्नेछ। यो अवस्थामा पनि विद्यार्थीहरू एकले अर्कालाई सहयोग गरिरहेका छन्। यो खालको सहयोगको कुरा गऱ्यौँ भने उनीहरू म पनि त कमता छैन नि भन्ने कुरा फिल गर्नेछन्। त्यस्तै गरेर उनीहरू म घरमा कोही छैन, सिकाइदिने मान्छे छैन, घरमा एक्लै छु, के गर्ने होला, कसो गर्ने होला भन्ने खालको एक्लोपनको महसुस गरेका छन् भने यो एउटा तस्बिरले उनीहरूलाई उत्प्रेरित गर्न सक्छ। कोही साथी नहुँदा एउटा जनावरलाई उसले साथी बनाएको छ भने हामीले अन्य यस्ता खालका क्रियाकलापहरू गर्न सक्छौँ। केही उसको फिजिकल्ली फिटनेस छैन, ऊ शारीरिक रूपमा अलिकति डिजेबल खालको छ, त्यस कारणले हो भनेर हीनताबोध गरेको छ भने यो तस्बिरसँग कम्प्लेन गरौँ। ती हजुरबुवा जसको एउटा खुट्टा छैन र पनि अर्कोलाई सहयोग गर्न साइकल सिक्ने व्यक्तिलाई सहयोग गर्न लागिरहनु भएको छ भने हामीले यसरी चाहिँ सहयोग गर्न सक्छौँ। मेरो घरमा धेरै काम गर्न पर्छ, त्यस कारणले मैले सिकाइमा भने जस्तो गर्न सकिनँ भन्ने कुनै विद्यार्थीले फिल गरेको छ भने हामीभन्दा धेरै कामको बोझले थिचिएका मान्छेहरू प्रशस्तै छन् भनेर देखाउनुको निम्ति हामीले यो तस्बिरलाई प्रयोग गर्न सक्छौँ, उनीहरूलाई इन्करेज गर्नको निम्ति। फिजिकल्ली सुविधा छैन हामीसँग, घरमा इन्टरनेट छैन, बत्ती छैन, बिजुली छैन, के छैन, आउने जाने बाटो खराब छ, केही भएर रेगुलर स्कुल आउन पाउँदैन, बाढी छ, पहिरो छ, के छ, यस्तो खालको समस्याले उनीहरूलाई थिलो थिलो पारेको छ भने यो एउटा यस्तो अवस्थामा त मान्छेहरू लागिरहेका छन् भने मैले किन नसक्ने भन्ने खालको उसलाई लाग्न सक्छ। त्यस्तै गरेर मलाई कसैले सपोर्ट गरेन, समाजले सपोर्ट गरेन, घर परिवारका मान्छेले सपोर्ट गरेन, गर्न त मैले के खोजेको थिएँ तर यो सम्भव भएन भनेर अर्को कारणले पीडित छु भन्ने खालको गुनासो गर्ने विद्यार्थी छ। यो एउटा तस्बिरले विद्यार्थीलाई राम्रो उत्प्रेरित गर्नेछ। यो अवस्थामा पनि मान्छेले आफ्नो दैनिक क्रियाकलाप बढाएका छन् भन्ने कुरा हामी सजिलैसँग उनीहरूलाई बुझाउन सक्नेछौँ। यो मैले हरेक वर्ष हरेक समयमा कमसेकम महिना दुई महिनाको बिचमा यस्ता खालका विभिन्न नेटमा प्राप्त गरेका, तालिममा प्राप्त गरेका क्रियाकलापहरूलाई आफ्नो पठन पाठनको विषयवस्तुलाई छाडेर पनि यी विद्यार्थीहरूको बिचमा यी सामग्रीहरू पस्किने गरेको भएको कारणले मैले त्यो अनुभव तपाईँहरूको बिचमा राखेँ। हरेक खालका विद्यार्थी हाम्रो कक्षामा हुन्छन्।
सेवाले सुविधाले सम्पन्न, कुनै के पनि अप्सन नभएका यस्ता खालका समस्याहरू पनि छन्। ती खालका विद्यार्थीहरूलाई हामीले समायोजन गरेर अध्ययन गराउनु पर्ने हुन्छ। कुनै बुवा आमाको काखमा बसेर यो र त्यो भन्दै खानेकुरामा कम्प्लेन गरिराखेका र कुनै चाहिँ महिनौदेखि त भोकमरीको समस्यामा परेका, नखाएका, दिउँसो 1 नबज्दै फेन्ट हुन्छ विद्यार्थी, किन फेन्ट भयो भन्दा बिहान खाना नखाइ आएको हुन्छ, त्यस्ता विद्यार्थीहरूलाई पनि हामीले समायोजन गरेर पढाइराख्नुपर्ने अवस्था छ। यो एउटा तस्बिरले कति हाम्रा विद्यार्थीहरूको, हाम्रो अवस्थाको र हाम्रा वरपरका छिमेकका समुदायका विद्यार्थीहरूको प्रतिबिम्बित गर्छ। कस्तो खालको अवस्थाका विद्यार्थीहरू अझ हामी सरकारी विद्यालयमा पढाउने शिक्षकहरूले भोग्नुपर्ने अवस्था, यस्ता खालका विद्यार्थीहरूलाई हामीले पढाइरहनु पर्नेछ। उनीहरूको सेवा सुविधाको कुरा गर्ने हो भने यस्तो खालको यो डिभाइड, कुनैले एकदम सम्पन्न खालको परिवारबाट र कुनै विपन्न खालको परिवारबाट आउने विद्यार्थीहरूलाई पनि हामीले सँगै राखेर पढाउनु पर्ने अवस्था छ। अब यस्तो यो युनिफर्मिटीको कुरा गर्दाखेरि यस्तो खालको अवस्थामा रहेका मान्छेले पनि कसैले भन्छन् ओ यो के भन्छ त्यहाँ एडिडास हो कि नाइक हो भन्ने ब्रान्ड चुज गर्ने विद्यार्थीहरू होला, कुनैले चाहिँ they have only one brand हेर्नुहोस् त, यस्तो अवस्थाका विद्यार्थीहरू पनि रहन सक्नेछन्। यी कुराहरूलाई यो राम्रो र नराम्रो दुवै पक्षलाई हामीले सँगसँगै कम्पेयर गरेर देखाउन सक्यौँ भने उनीहरूमा हामीभन्दा माथिल्ला मान्छे मात्रै होइन, हामीभन्दा तल्लो स्तरको जीवनयापन गर्ने मान्छेहरू पनि प्रशस्तै छन् भन्ने कुरा उनीहरूलाई मात्र सङ्केत गर्न सक्यौँ भने त्यसपछि उनीहरूले धेरै कुरामा कम्प्लेन गर्ने छैनन्। यो भिडियोमा तपाईँहरूले सबैले साथ दिनुभयो, त्यसको निम्ति म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यसपछि म अर्को आफ्नो प्रस्तुतिमा अगाडि बढ्ने अनुमति चाहन्छु। यहाँ मैले केही आफूले गरेका प्र्याक्टिसहरू तपाईँहरूको बिचमा राख्ने कोसिस गरेँ। यो तरिकाले कतिको काम गर्ला, मैले एउटा तरिका नम्बर 1 भनेर राखेँ। मैले कक्षा 10मा जाने विद्यार्थीहरूलाई पहिलो दिनमा उनीहरूको सेसन सुरु गर्ने बित्तिकै ल भन भाइ बहिनी हो, आजको तिमीहरूको होमवर्क म कक्षा कोठाको पाठबाट दिँदिनँ, आज तिमीहरूले भरे गएपछि राम्रोसँग सोच्नु, राम्रोसँग विचार गर्नु र आउने फाइनल परीक्षाको अन्तिममा तपाईँले मिनिमम रूपमा कति अङ्क प्राप्त गर्ने उद्देश्य लिनु भएको छ भनेर एउटा मैले फर्म वितरण गर्छु, एउटा चिट, र भोलिपल्ट उनीहरूले सोची विचारिकन त्यो अङ्क ल्याउँछ र त्यसलाई मैले कम्प्युटराइज गरेर कक्षामा टाँस्ने गरेको छु र एक प्रतिमा आफ्नो हाजिर कक्षाको रजिस्टरमा पनि टाँस्ने गरेको छु। र यो उनीहरूको लक्ष्य कक्षा कोठामा टाँसेपछि हरेक महिना, हरेक टर्मिनल जाँचमा, हरेक हप्तामा मैले त्यो लक्ष्य यति भनेको थिएँ, त्यो मिट गर्न मैले कति प्रयत्न गरेँ भनेर त्यो उनीहरूले आफैले गरेको कमिटमेन्टले यो कार्य सम्पादन करारनामाको सम्झौता गरे जस्तो मैले फेरि जबरजस्त होइन, उनीहरूलाई तिमीले स्वतस्फूर्त रूपमा नसक्नेले कतिसम्म ल्याउन सक्छ ल भन भनेर उनीहरूलाई स्वतस्फूर्त रूपमा यसरी एउटा फर्म भराएर राख्यौँ भने त्यो लक्ष्य प्राप्त गर्नको निम्ति त्यो उनीहरूले बोलेका कुराले, लेखेका कुराले, सबैको अगाडि सार्वजनिक गरेका कुराले चिमोटिरहन्छ र त्यसप्रति उनीहरू निरन्तर रूपमा लागिरहनेछन्। त्यसको लागि एउटा तरिका मैले प्रस्तुत गरेँ। अर्को एउटा मैले साथीहरूको बिचमा अर्को तरिका राखेँ। यो मैले कक्षा कोठामा प्रयोग गरेको ब्यानर साथीहरूको बिचमा राखेको छु। हामी धेरै शिक्षक साथीहरूलाई आफ्ना विद्यार्थीहरूको नाम त लगभग थाहा हुन्छ, तर त्यसको पोजिसन कक्षामा रोल नम्बर 1 2 3 4 5 को थाहा होला, 50 जना छन् भने हरेकको रोल नम्बर थाहा नहुन सक्ने समस्या हुन्छ। त्यसैले मैले एउटा प्रयोग गर्ने गरेको तरिका के छ भने सबै विद्यार्थी भाइ बहिनीहरूको एउटा स्टुडेन्ट प्रोफाइल बनाएर कक्षा कोठामा ब्यानर बनाएर टाँसिदिने, टिचरको पनि नम्बर त्यहीँ राखिदिने, उनीहरूले टिचरलाई सम्पर्क गर्न खोजे भने नम्बर त्यहीँ प्राप्त हुन्छ। विद्यार्थीहरूको पनि हरेकको गार्जेनको नाम, उसको नाम, ठेगाना, उमेर, जन्ममिति, टेलिफोन नम्बर पनि राखिदिने, जसले गर्दाखेरि अर्को सजिलो के हुन्छ भने कक्षा कोठामा प्रवेश गर्ने बित्तिकै आज कसको बर्थडे हो भनेर थाहा पाइन्छ। बर्थडे सेलिब्रेसन गरौँ, ह्याप्पी बर्थडे भनेर एक मिनट भन्दैमा विद्यार्थीलाई त्यसले समय धेरै लस्ट भयो भन्नेतिर जान पर्दैन, ऊ अझ बढी उत्प्रेरित हुन्छ। अनि कुनै विद्यार्थी कक्षा कोठामा लगातार एक दुई दिन आएन भने त्यही कक्षा कोठाभित्रैबाट हामीले सम्पर्क गर्न सक्छौँ। अधिकांश हाम्रा कक्षा शिक्षकहरूले त टेलिफोन डायरी टिपेर राख्ने गर्नुभएको छ। सातौँ पिरियडमा पढाउने, पाँचौँ पिरियडमा पढाउने सरले पनि कक्षाभित्रैबाट विद्यार्थीहरूसँग सिधा सम्पर्क गर्न सक्ने गरी यस्तो एउटा प्रोफाइल गऱ्यौँ भने यो तरिकाले पनि अलि राम्रो काम गर्छ कि भन्ने लागेर मैले आफूले प्रयोग गरेको यो दोस्रो तरिका तपाईँहरूको बिचमा राखेँ। के हुन्छ अहिले हामी छलफल पनि गरौँला, तपाईँहरूको तर्क तपाईँहरूको राय पनि म यसमा लिनेछु। मैले अर्को एउटा तरिका, कक्षा कोठालाई साइलेन्ट राख्नको लागि विद्यार्थीहरूको बिचमा एउटा मिनी संसद कक्षामा कक्षा कोठा सुरुवात औपचारिक पाठ पढ्नभन्दा अगाडि नै पहिलो सेसन सुरु हुने बित्तिकै एक हप्ता जति हामी यस्ता क्रियाकलापमा संलग्न गरौँ। क्लासमा मनिटर त हामीले चुन्ने गरेका छौँ, त्यो मनिटर सँगसँगै हरेक दिन कक्षा कोठा सफा गर्ने विद्यार्थीहरूको पालो विभाजन गरिदिनु। मेरो कोठा मैले सफा गर्नुपर्छ भन्ने खालको उसलाई त्यो खालको उत्प्रेरित, त्यो खालको मोटिभ गरौँ। अनि त्यसमा कसले मोनिटरिङ गर्ने, दिनदिनैका क्याप्टेनहरू चेन्ज गर्ने, कक्षामा कुनै प्रब्लम आयो भने त्यो प्रब्लमलाई कसरी सल्भ गर्ने, क्लासरुम म्यानेजमेन्ट कमिटी, हामी जस्तो स्कुलमा स्कुल म्यानेजमेन्ट कमिटी बनाउँछौँ त्यस्तै गरी मैले चाहिँ आफ्नो कक्षामा क्लासरुम म्यानेजमेन्ट कमिटी बनाउने गरेको छु। केटाबाट केटीबाट मनिटर र भाइस मनिटर 4 जना, अनि त्यसपछि क्लास टिचरले त्यसको कोअर्डिनेसन गर्ने गरी त्यहाँ आएका हरेक समस्याहरूलाई यो टिमले म्यानेज गर्छ। प्रिन्सिपलसँग कम्प्लेन गर्न जान पनि पर्दैन। हरेक विद्यार्थीलाई के गर्न हुन्छ स्कुलमा, के गर्न हुन्छ कक्षामा र के गर्न हुँदैन भनेर उनीहरूलाई स्वतस्फूर्त रूपमा छलफल गर्न दिएर त्यहाँबाट केही नियमहरू बनाउन सक्छौँ हामी, नियम संविधान बनाउन सक्छौँ, कक्षा कोठाको संविधान, र त्यसलाई कक्षा कोठामा सबैले देख्ने गरी टाँस्न सक्छौँ। कक्षा कोठामा सधैँ नियमित समयमा उपस्थित हुने। यहाँ त विद्यार्थीहरूले भने यदि टिचरलाई इन्फर्म पनि नगराई, क्याप्टेनलाई इन्फर्म पनि नगराई म कुनै कारणले घर बसेँ भने म घर बसेको दिन 20 रुपियाँ म एब्सेन्ट पेनाल्टी तिर्छु भनेर उनीहरूले सिग्नेचर गरेका छन्। यो गएको 76 सालमा झन्डै झन्डै 1500 रुपियाँभन्दा बढी त मैले यो पेनाल्टीको पैसा उठाएको छु। त्यसलाई क्लासमा विभिन्न एक्टिभिटीहरू गराएर कहिले क्विज गराउन सकिएला, कहिले वक्तृत्व कला गराउन सकिएला, कहिले डिबेट गराउन सकिएला, त्यस्तो कुरामा उत्कृष्टता प्रदर्शन गर्ने व्यक्तिलाई त्यही उठेको पैसाबाट चाहिँ पुरस्कृत गर्न पनि सकिन्छ। यस्तो गराउने गरेको कुरालाई यो तरिकाले पनि केही काम गर्ला कि भनेर मैले साथीहरूको बिचमा राखेँ। र अर्को कुरा, हामी केही वैकल्पिक कुराहरूको कुरा पनि हामी सधैँ गरौँ। अहिले त प्रविधिले फड्को मारिसकेको छ, ती कुराहरूलाई पनि सँगसँगै प्रयोग गरौँ। हिजोको अवस्था फरक थियो, आजको अवस्था फरक छ भन्ने कुरालाई मनन गर्न र त्यो मनन गरेको कुरालाई विद्यार्थीसम्म ट्रान्सफर गर्नको लागि हिजो पढ्ने गरेको हामीले कथा त्यही हो, तिर्खाएको कागले ढुङ्गा बोकेर लगेर घैँटामा हालेर पानी खायो। आज घैँटामा ढुङ्गा बोकेर लगेर हालेर पानी खाइराख्नु पर्दैन। एउटा सानो प्लास्टिकको स्ट्रलाई कलेक्सन गर्न सक्यो भने त्यसले सजिलैसँग धेरै फेर ढुङ्गा उचाल्न पर्दैन। त्यो भनेको हरेक तरिकाले उनीहरूमा त्यो इनोभेटिभ तरिकाले त्यसको नयाँ खालको अल्टरनेटिभ वे के छ सिकाइलाई पनि सजिलो गराउने त्यस्तो खालको अल्टरनेटिभ वेको निम्ति विद्यार्थीहरूलाई सधैँ सक्रिय राख्न सकिन्छ। र अर्को कुरा, हामी जबरजस्त घोकेर, जबरजस्त पढेर, जबरजस्त बलले होइन बुद्धि लगाएर पनि हामी सजिलैसँग सिकाइ कार्यकलापमा अगाडि बढ्न सक्छौँ भन्ने कुरा। पहिला हाम्रो जमाना थियो एउटा डिक्सनेरी घोक्नुपर्ने, त्यसपछि दोस्रो जमाना आयो डिक्सनेरी किनेर घरमा लगेर राख्ने, नहुने बित्तिकै पाना पल्टाउँदै हरेक पानामा गएर हामीले खोज्नुपर्ने। अहिले त्यो पनि पर्दैन, मोबाइलमा एउटा सर्च गर्ने बित्तिकै त्यसको सबै इन्फर्मेसन आउँछ। त्यसकारण हामीले लक्ष्य यो भैँसीलाई घरमा लैजाने हो, वस्तुलाई घरमा लैजाने हो, बलको प्रयोग गर्ने कि बुद्धिको प्रयोग गर्ने, यस्तो तरिकाले हाम्रो कक्षालाई बढी फ्रुटफुल बनाउन सकिन्छ जस्तो लाग्छ। अब कुरा गर्न सजिलो छ सरहरू, काम गर्न गाह्रो छ, यस्तो कुराहरू पनि आइरहेको छ। भन्न त हो, गर्न कति गाह्रो छ, हाम्रो त्यस्तो खालको सुविधा सम्पन्न ठाउँ पनि होइन, कसरी गर्न सकिएला र सैद्धान्तिक रूपमा त सरले भनेको कुरामा हामी एग्री भयौँ, तर व्यवहारिक रूपमा यसरी कसरी पल्टाउन सकिएला र यो कुरा भन्ने पनि लाग्न सक्छ साथीहरूलाई। मनैदेखि जाँगर लगाएर गऱ्यौँ भने हरेक कुराहरू गर्न सम्भव छ। सजिलो काम संसारमा के पनि छैन। सजिलो काम भनेको बसी बसी खाने, सुती सुती खाने हो। त्यो पनि गाह्रो भयो हामी 3 महिना घर बस्दाखेरि। अहिले यहाँबाट फुत्कन पायौँ भने फुकारमा छोडेको वस्तु जस्तो कहाँ जान पाम्ला भने जस्तो भएको छ। म अन्तिममा एउटा सानो भिडियो प्ले गरेर मेरो भनाइलाई अन्त्य गर्छु।
मैले आफ्नो प्रस्तुतिलाई समापन गरेको छु र साथीहरूका कुनै जिज्ञासा भए अब म तपाईँहरूले लेखेको कुरालाई च्याट बक्स खोलेर हेर्नेछु। यति बेरसम्म मैले यो स्क्रिन सेयर गरेको कारणले च्याट बक्स हेर्न पाएको छैन र यसमा कुनै जिज्ञासाहरू छ भने म साथीहरूको पछाडि जिज्ञासालाई आफ्नो तर्फबाट सकेको कोसिस गर्नेछु र साथीहरूका अल्टरनेटिभ कुनै तरिका सूत्रहरू छन् भने अझै कक्षालाई प्रभावकारी बनाउने र स्टुडेन्टलाई सिकाइ कार्यमा मोटिभेट गर्ने तरिकाहरू छन् भने म एउटा सिकारु विद्यार्थी पनि भएको नाताले सरहरूका सुझावहरू लिनेछु। र अन्तिममा मैले यति मात्रै भन्न चाहेँ, विद्यार्थीलाई पढाउन भन्दा सिकाउनेतिर कोसिस गरौँ र सिकाउन भन्दा पनि सिक्न उत्प्रेरित, सेल्फ उत्प्रेरित मोटिभेट हुनेतिर प्रयत्न गऱ्यौँ भने हाम्रा कक्षा कोठा साँच्चीकै प्रभावकारी हुनेछन्। यति भन्दै मेरो प्रस्तुतिलाई यहीँ बिट मार्ने अनुमति चाहन्छु। धन्यवाद छ। अब म च्याट बक्स हेर्न थाल्छु। राजु सर, आफ्नो नियमित क्रियाकलापहरू, यो शुभकामना के के कुराहरू छन् त्यसलाई अगाडि बढाउनु होला।
हजुर, हस् हस्
म च्याट बक्स हेरेर साथीहरूको जिज्ञासा के के छन् टिपोट गर्नेछु है।
हस् तीर्थ सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हाम्रो तीर्थराज ढकाल सर नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको कास्की जिल्लाको सचिव हुनुहुन्छ। उहाँ यो आइसिटीमा हामी धेरै जिल्लाहरूमा गएर उहाँले यस्ता खालका प्रेजेन्टेसनहरू गरिराख्नु भएको छ। उहाँको यो प्रेजेन्टेसन अन्य जिल्लाहरूमा फरक फरकका किसिमका प्रेजेन्टेसनहरू पनि छन्। उहाँ यस सन्दर्भमा अहिले यतिखेर को स्थितिमा प्रविधिका हिसाबले।